नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन संवादमा हामी नेपालमा पछिल्लो समय एचआईभी एड्सको संक्रमित बिरामीहरूको संख्यामा कमी आएको छ र विश्वमा 1988 डिसेम्बर 1 का दिन जहिले पनि एचआईभी एड्स दिवस मनाउने गरिन्छ। आजको माउन्टेन संवादमा हामी नेपालमा पछिल्लो समयमा एचआईभी एड्स संक्रमित बिरामीहरूको अवस्था, रोग उपचार लगायतका विषयमा रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग कुरा गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका डाक्टर पुरुषोत्तम सेढाई उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, जस्तो हामीले सुन्दाखेरि एचआईभी र एड्सलाई एउटै मान्छौँ, खासमा यो दुईटा फरक छन्। एचआईभी भनेको एउटा सङ्क्रमण भयो, एड्स भनेको अवस्था भयो। के छ, अलिकति यसलाई बुझाइदिनुहोस् न।
वास्तवमा यो एचआईभी र एड्समा चाहिँ नि अलिकति कन्फ्युजन हुने गर्छ। एचआईभी भनेको चाहिँ नि यस्तो अवस्था हो जहाँ चाहिँ नि हाम्रो शरीरमा भाइरस हुन्छ, तर अरू कुनै पनि लक्षण देखा नपर्न सक्छ, हामी स्वस्थ हुन्छौँ। त्यो अवस्था भनेको एचआईभी हो। अर्को चाहिँ नि जब त्यो भाइरसले हाम्रो शरीरको लड्न सक्ने क्षमतालाई चाहिँ नाश गरिदिन्छ अनि त्यसपछि हामीलाई चाहिँ विभिन्न खालको अवसरवादी इन्फेक्सनहरू हुन्छ। त्यतिखेर चाहिँ विभिन्न रोगहरूको लक्षण देखिन्छ। त्यो भनेको चाहिँ एड्सको अवस्था हो। त्यसले गर्दा एचआईभी र एड्समा चाहिँ नि यो फरक छ, कारण थाहा नभएर पनि मानिसहरू सङ्क्रमित हुन सक्छ र आफूबाट चाहिँ अरूलाई रोग सार्न सक्छ। त्यसले गर्दा यसको महत्त्व अझ बढी छ।
हजुर, एचआईभी एड्स र अन्य यौन रोगहरूमा चाहिँ फरक के छ?
एचआईभी र अन्य एड्स रोगमा फरक के भन्नुपर्छ होला भने एचआईभी चाहिँ नि अहिलेको अवस्थामा मुख्य रूपमा खास गरेर स्त्री पुरुष भनौँ, हेट्रोजेनस सम्बन्धबाट सरेको छ। यसको अर्थ यो सेक्सुअली ट्रान्समिटेड हो। तर एचआईभी भनेको यो होइन कि यो सधैँ सेक्सुअल ट्रान्समिसन मात्रै हुन्छ भन्ने होइन। उदाहरणको लागि आमा सङ्क्रमित छ भने बच्चामा एचआईभी सर्न सक्छ। त्यो बच्चालाई एचआईभी सर्यो, त्यो त यौन रोग होइन अथवा यौनको कारणले बच्चामा सरेको त होइन। अथवा म बिरामी भएँ, मैले रगत लिएँ, ट्रान्सफ्युजन गरेँ र त्यो रगत चाहिँ सङ्क्रमित थियो भने मलाई सर्न सक्छ। मलाई एचआईभी सर्यो, त्यो त सेक्सुअल कारणले होइन। त्यसले एचआईभी भन्ने बित्तिकै यो सेक्सुअल कारणले मात्र सर्छ भन्नु चाहिँ नै त्यति सुहाउँदैन। तर एचआईभी एउटा यौन रोग चाहिँ नि हो। यस्तै अन्य धेरै यौन रोगहरू छ, जस्तै सिफिलिस अथवा भनौँ हामी त्यसलाई चाहिँ नि भिरिङ्गी भन्छौँ, के भन्छ गोनोरिया, त्यस्तै अन्य जुन सेक्सुअल ट्रान्समिसन, सेक्सुअल रिलेसनबाट सर्छ त्यस्ता रोगहरू अन्य पनि धेरै छन्।
एचआईभी एड्स लाग्नुको मुख्य कारण के हो र जस्तो भनिन्छ कि सिरिन्जहरू सेयरिङ गर्दाखेरि एचआईभी एड्स लागिसकेको मान्छेसँग चाहिँ असुरक्षित यौन सम्पर्कहरू राख्दाखेरि यस्ता विभिन्न कारणहरू छन्, तर मुख्य कारण के हो यसको?
अहिले हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा एचआईभी सर्ने मुख्य कारण भनेको चाहिँ नि यो हेटेरोजेनस सेक्स भन्नुको अर्थ महिला र पुरुषको बिचको यौन सम्पर्क हो। यो चाहिँ लगभग 85% छ। र यसको अलावा चाहिँ नि एचआईभी सर्ने अर्को कारण भनेको आमा सङ्क्रमित छ भने गर्भवती अवस्थामा त्यो बच्चामा सर्न सक्छ। यसले गर्दा आमाबाट बच्चामा सर्ने अर्को एउटा चाहिँ कारण हो। र अर्को भनेको चाहिँ नि रगत अथवा अन्य प्रडक्टहरू जुन सङ्क्रमित छ त्यो चाहिँ नि अर्कोले लिँदाखेरि पनि सर्न सक्छ। र अर्को भनेको चाहिँ नि जस्तै इन्जेक्टिङ ड्रग्स युज भनौँ, जसले सुईद्वारा औषधि लिन्छ, त्यो एउटा सङ्क्रमित भएको व्यक्तिले प्रयोग गरेको सुई अरूले प्रयोग गर्यो भने सर्न सक्छ। त्यस्तै अब हाम्रो व्यवहारमा चाहिँ नि हाम्रो भनौँ दैनिक व्यवहारमा चाहिँ नि जस्तै निर्मलीकरण नगरिकन प्रयोग गरेको जो सङ्क्रमित व्यक्ति छ उसले प्रयोग गरेको भनौँ ब्लेडहरू त्यस्तो चाहिँ अरूले प्रयोग गर्यो भने पनि यो सर्न सक्छ।
हजुर, एचआइभी एड्सबाट एउटा बिरामी सङ्क्रमित भइसकेपछि यसमा देखिने शारीरिक लक्षणहरू के के हुन्छन्?
हजुर, जब मानिसको शरीरमा एचआइभी सर्छ, सरिसकेपछि यो के छ भने सुरुको अवस्थामा चाहिँ नि यो सामान्य रुगाखोकी जस्तै लक्षण देखिन सक्छ अथवा नदेखिन पनि सक्छ। यो धेरै रमाइलो खालको छ कि रुगाखोकीको जस्तो लक्षण देखिन सक्छ र नदेखिन पनि सक्छ।
जस्तो देखिनेमा के के हुन्छ, नदेखिनेमा कस्तो हुन्छ?
ठ्याक्कै रुगाखोकीकै लक्षणहरू। अब भनौँ जुन रुगाखोकीको लक्षणहरू हुन्छ, थकान हुने, भनौँ सिँगारहरू बग्ने,
एउटा कुनै रोग लागिसकेपछि चाहिँ त्यो रोग चाहिँ बिसेक हुनको लागि अलि टाइम लाग्ने, जस्तो नर्मल एउटा हामी कुनै स्वस्थ व्यक्ति बिरामी हुँदाखेरि कुनै रोग लाग्दाखेरि त्यसलाई चाहिँ अलिकति समय औषधिहरू गरिसकेपछि या केही दिनमा रेस्ट गरिसकेपछि त्यो रोग चाहिँ बिसेक हुँदै जाने।
जुन स्पेसिफिक
तर जो चाहिँ यो एचआइभी एड्स लागिसकेको बिरामीहरूमा चाहिँ त्यस्तो केही सानो रोग लाग्यो भने पनि अलिक धेरै समयसम्म चाहिँ सताइराख्ने जस्तो लक्षणहरू पनि देखिन्छ। यो कस्तो हुन्छ?
हजुर, हो, यो चाहिँ नि यो निकै नै महत्त्वपूर्ण प्रश्न जस्तो लाग्छ, किनभने यसको भ्यालु चाहिँ नि धेरै छ। जस्तो म आफैलाई भनौँ, मलाई एचआइभी सङ्क्रमण भयो भनेपछि मलाई सङ्क्रमण हुँदैमा अब मैले चाहिँ नि तुरुन्तै आजको भोलि अथवा 6 महिनामा अथवा चाहिँ नि 1 वर्षमा मलाई सबै कुरा लाग्ने होइन। कुनै पनि लक्षण नदेखिन सक्छ। सुरुको फेजमा चाहिँ नि रुगाखोकी जस्तो भयो, त्यसपछि चाहिँ नि 1 वर्ष 2 वर्ष चाहिँ केही लक्षण नदेखिन सक्छ। जस्तो मेरो पोषण राम्रो छ, म राम्रो वातावरणमा बस्छु भने त्यसले केही पनि असर गर्दैन। तर जति समय बढ्दै जान्छ त्यसपछि भनौँ शरीरको जुन रोगको प्रतिरोध गर्ने क्षमतालाई यसले नष्ट गर्दै जान्छ अनि बिस्तारै बिस्तारै लक्षण देखिन्छ, जस्तै जनै खटिराहरू देखिनु, अनि शरीरमा चाहिँ नि भनौँ त्यो के भन्छ डाबरहरू आउनु, अथवा चाहिँ नि खोकी लाग्नु, अथवा चाहिँ नि भनौँ ज्वरो आइराख्ने, अथवा चाहिँ शरीरको तौलहरू बिस्तारै घट्दै जाने, धेरै घट्दै जाने, यी लक्षणहरू चाहिँ नि केही वर्षपछि यहाँनिर ठ्याक्कै समय तोकेर 6 महिनापछि अथवा 1 वर्षपछि अथवा 2 वर्षपछि भन्ने छैन, तर जति समय बित्दै जान्छ अनि यो लक्षण विभिन्न लक्षणहरू देखा पर्दै जान्छ। त्यसले गर्दाखेरि हामी एचआइभी र एड्सलाई छुट्याउँछौँ र हामी के भन्छौँ भने जति सक्छ छिटो चाहिँ नि यसको पहिचान हुन सकोस्, ताकि आफ्नो शरीरलाई पनि हानि नगरोस् र त्यो सङ्क्रमित व्यक्तिबाट अरूलाई पनि सर्न पनि नसकोस्।
एचआइभी एड्स भइसकेको बिरामीहरूमा एउटा डर हुन्छ होला, अब मलाई एचआइभी एड्स भइहाल्यो, अब म मरिहाल्छु भन्ने यस्तो भनौँ न भ्रम पनि छ एउटा। एचआइभी एड्स भइसकेपछि चाहिँ यसको उपचार कस्तो छ, नेपालमा कस्तो छ, यो बताइदिनुहोस् न।
एचआइभीको सुरुमा जब यो रोगको पहिचान भयो त्यो बेलामा औषधिहरू थिएन।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ नि एचआइभी भन्ने बित्तिकै ल अब मृत्यु भयो भन्ने थियो। त्यसले गर्दा के भयो भने आम जनमानसमा यो रोग चाहिँ नि प्राणघातक भन्ने खालको सन्देशहरू गयो,
एकदमै भयावह स्थिति, एकदमै भयावह रोगको रूपमा लिनुहुन्थ्यो।
हजुर। अझ एचआइभीको कुरा गर्नुपर्दा चाहिँ नि दुईटा क्रस चिन्ह गरेर अनि बिचमा चाहिँ नि त्यो भनौँ न त्यो टाउको जस्तो चित्र देखाएर भयङ्कर ल प्राणघातक भनेर चाहिँ नि यो हामीले चाहिँ नि प्रचार गऱ्यौँ। यो वास्तवमा विश्वमै यसरी प्रचार भयो। त्यसले गर्दा के भयो भने एचआइभीको बारेमा चाहिँ नि हेर्ने दृष्टिकोण फरक भयो। यो चाहिँ नि यस्तो रोग रहेछ भनेर यो आफैमा मोर भनौँ धेरै चाहिँ नि स्टिगमेटाइज हुँदै गयो र जुन कुरा नहुनु पर्थ्यो हुन त त्यतिखेर यो भन्नुको कारण के भने औषधि छैन, यस्तो सन्देश दियो भने चाहिँ मानिसहरू डराउँछन् र यसबाट बच्ने प्रयास गर्छन् कि भनेर गरिएको होला। तर यसको के भइदियो परिणाम भन्दा उल्टो भइदियो। त्यसले चाहिँ नि कार्यक्रमलाई नै एउटा नराम्रो असर गर्यो र यसले रोगलाई चाहिँ नि कम गर्नुभन्दा रोगलाई लुकाउने प्रवृत्ति चाहिँ नि बढ्दै गयो। तर खुसीको कुरा, आज हाम्रो सामुमा औषधि छ जुन चाहिँ अत्यन्तै प्रभावकारी औषधि छ र अब चाहिँ नि एचआइभी भनेको के हो भने यो चाहिँ नि दम जस्तै हो अथवा भनौँ यो चाहिँ नि यो जीर्ण रोग जस्तै हो,
अरू रोगहरू जस्तै एउटा क्रोनिक डिजिज जस्तै हामीले त्यसलाई सामान्य रूपमा लिन सक्छौँ।
क्रोनिक हो एचआइभी। अहिले चाहिँ अब हामी के भन्छौँ भने यो प्राणघातक त हुँदै होइन, यो चाहिँ नि अब क्रोनिक डिजिज हो।
यसको औषधि छ, तर खाइराख्नुपर्छ।
हजुर।
र खुसीको कुरा, एचआइभीको कुरा गर्दाखेरि चाहिँ नि नेपाल सरकार चाहिँ नि के छ भने प्रतिबद्ध छ नेपाली जनताहरूलाई चाहिँ निःशुल्क आवश्यक एचआइभीको औषधि चाहिँ नि खुवाउन नेपाल सरकार चाहिँ कमिटेड छ।
हजुर। हजुर। स्वास्थ्य मन्त्रालयको अहिले पछिल्लो तथ्याङ्क अनुसार एचआइभी सङ्क्रमणमा चाहिँ कमी आएको छ अहिले, हैन? 2009सम्ममा, 2007मा एचआइभी लाग्नेको सङ्ख्या नेपालमा 70,700 थियो र 2009सम्म आइपुग्दा यो सङ्ख्या चाहिँ 63,528 जनामा झरिसकेको छ र पहिलाको भन्दा पछिल्लो स्थितिमा बिरामी सङ्क्रमितहरूको सङ्ख्या पक्कै पनि राम्रै उल्लेखनीय रूपमा नै घटेको पाइएको छ। अब यसलाई अझै कम गर्नको लागि विश्व स्वास्थ्य सङ्गठनले 2030सम्म चाहिँ विश्वबाटै एचआइभी एड्सलाई चाहिँ हामी निर्मूल पार्छौँ भनेर समेत भनिसकेको अवस्था छ र यसमा नेपालले पनि प्रतिबद्धता जनाइसकेको छ। कसरी सम्भव छ यो? सम्भव छ?
हजुर, यो महत्त्वाकांक्षी चाहिँ नि हाम्रो प्रतिबद्धता हो।
हजुर।
हुन त नेपाल सरकार हाम्रो भनौँ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र यसमा चाहिँ लागि परेको छ र नेपालको सरकारले चाहिँ नि प्रतिबद्धता जाहेर गरिसकेको छ 2015मै कि हामी अब 2020सम्ममा चाहिँ नि यो एचआइभीलाई चाहिँ नि हामी रोक्छौँ र 2030सम्ममा चाहिँ नि हामी यसलाई चाहिँ निर्मूलन गर्छौँ।
हजुर। हजुर।
र त्यो कसरी गर्छौँ भन्दाखेरि त्यो चाहिँ हामी द्रुत मार्गको कार्यक्रम हामीले ल्याएछौँ। त्यो भनेको अथवा फास्ट ट्र्याक भनौँ न, अब हामी चाहिँ नि फास्ट ट्र्याक कार्यक्रमबाट चाहिँ नि त्यो चाहिँ नि हाम्रो महत्त्वाकांक्षालाई चाहिँ नि त्यो गोललाई चाहिँ हामी उपलब्ध हासिल गर्छौँ।
हजुर।
कसरी गर्छौँ भन्दाखेरि अब सबभन्दा पहिला एचआइभी जुन अहिले हाम्रो समुदायमा छ, पहिलो कुरा चाहिँ नि त्यसलाई पत्ता लगाउनु हो अथवा भनौँ आइडेन्टिफिकेसन गर्नु हो र त्यो समूह, त्यो व्यक्ति कहाँनिर एचआइभी छ त्यहाँ हामी पुग्नुपर्ने छ, त्यहाँ हामी पुग्छौँ र विभिन्न कार्यक्रमहरू लिएर पुग्छौँ, जस्तै एचआइभीको जाँच गर्ने सेवाहरू, काउन्सिलिङ सर्भिसहरू लिएर पुग्छौँ, विभिन्न जनचेतनामूलक कार्यक्रमहरू लिएर पुग्छौँ, विभिन्न लुकेर बसेको समुदायमा हामी खोज अनुसन्धान गरेर त्यो समुदायको पहिचान गर्छौँ।
हजुर।
यदि परीक्षण गर्दा पोजिटिभ भयो भने हामी के चाहन्छौँ भने उहाँहरूलाई चाहिँ नि उपचारसँग हामी लिङ्क गर्छौँ।
हजुर।
अब यदि पोजिटिभ भयो भने हामी पर्खिँदैनौँ। यदि बिरामीको लागि भनौँ, त्यो सङ्क्रमित व्यक्तिको लागि चाहिँ आवश्यक छ भने हामी तुरुन्तै उपचार चाहिँ सुरु गर्छौँ।
हजुर।
भनेपछि हाम्रो चाहना के छ भने हामीले अहिले अनुमान गरेको छ नि लगभग भनौँ रफली 40,000 जति चाहिँ हामीसँग एचआइभी सङ्क्रमितहरू छ र त्यो 40,000 हामी 90% चाहिँ नि आइडेन्टिफिकेसन गर्न चाहन्छौँ र जसलाई हामी आइडेन्टिफाइड गऱ्यौँ, पत्ता लगायौँ, त्यसको हामी 90%लाई चाहिँ उपचारसँग लिङ्क गर्न चाहन्छौँ। र हामी के चाहन्छौँ भने जो उपचारमा गयो त्यो औषधि खाएर मात्र बस्ने होइन, त्यो खाएको औषधिले शरीरमा रहेको त्यो भाइरल विषाणुलाई चाहिँ नि दबाउन सक्नु पर्यो अथवा भनौँ सप्रेस गर्न सक्नु पर्यो र त्यो औषधि खाएकोमा पनि 90%को चाहिँ शरीरको भाइरस चाहिँ अत्यन्त न्यून हुन्छ, ताकि त्यसले कुनै पनि हानि गर्दैन, ताकि त्यो व्यक्तिबाट अन्य व्यक्तिमा सर्दैन, सर्न नसक्ने अवस्था हुन्छ।
हजुर।
त्यति जीर्ण हामी भाइरसलाई बनाइदिन्छौँ। त्यसले गर्दा हामी अहिले भन्छौँ 90 90 90 2020सम्ममा।
हजुर।
र त्यसरी चाहिँ हामी यो एचआइभीलाई चाहिँ नि रोकथाम गर्छौँ। र हामी के चाहन्छौँ भने 2030सम्ममा हामी 95मा फड्को मार्छौँ। त्यो भनेको हामीले अनुमानित गरेको सङ्ख्याको 95% चाहिँ हामी आइडेन्टिफाई गर्छौँ, पत्ता लगाउँछौँ र पत्ता लागेको 95%लाई हामी औषधि खुवाउँछौँ र औषधि खुवाएको 95%को चाहिँ शरीरको जुन भाइरसको के भन्छ त्यो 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 त्यसलाई चाहिँ हामी दबाउँछौँ अथवा त्यसलाई चाहिँ सप्रेस गर्छौँ, ताकि अब हाम्रो नयाँ जेनेरेसनमा जेरो एउटै पनि सङ्क्रमित नहोस्।
हजुर। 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 हजुर।
हाम्रो अब जन्मिने बच्चाहरूमा एउटै चाहिँ नि के भन्छ नहोस्।
एचआइभीको सङ्क्रमण नहोस्।
नहोस्।
हजुर।
र अर्को हामी के चाहन्छौँ भने एचआइभीको एउटा पीडा भनेको चाहिँ नि भेदभाव हो।
हजुर।
यो चाहेर नचाहेर भइरहेको छ अहिले। हामी के चाहन्छौँ, यो भेदभाव हुनु हुँदैन र यो जेरोमा झर्नुपर्छ।
हजुर।
यसरी हामी चाहिँ नि यो कार्यक्रममा चाहिँ कमिटेड छौँ।
हजुर। अहिलेलाई समय ब्रेक भएको छ, विश्राममा जाँदैछौँ। विश्रामपछि यहाँलाई म पुनः जोड्छु। दर्शकवृन्द, माउन्टेन संवादमा छौँ। माउन्टेन संवादमा आज हामी एचआइभी एड्स सम्बन्धी रहेर नेपालमा पछिल्लो यसको अवस्था के छ, यसका रोकथामका विषयमा सरकारले के कस्ता योजनाहरू लिएर आइरहेको छ, यसै समग्र विषयमा रहेर कुराकानी गरिरहेका छौँ। अहिलेलाई पालो भएको छ विश्रामको। विश्रामपछि पुनः कुराकानीलाई जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। तपाईँ यति बेला माउन्टेन संवाद हेर्दै हुनुहुन्छ। आजको माउन्टेन संवादमा हामी नेपालमा एचआइभी एड्सको अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। जसो हामी अहिले जोडिरहेको थियौँ यहाँलाई मैले 2030सम्ममा चाहिँ डब्लुएचओले एचआइभीलाई चाहिँ विश्वबाटै निर्मूल पार्ने कुरा हामी गर्दै थियौँ र 2002बाट 2015सम्म आउँदाखेरि कति प्रतिशत रोगीहरू सङ्क्रमितहरूको कमी आयो र नेपालमा अहिले चाहिँ पछिल्लो तथ्याङ्क अनुसार करिब 39,397 जनामा चाहिँ एचआइभी सङ्क्रमण छ भनेर चाहिँ भनिएको छ र यो डाटामा चाहिँ पुरुषमा 24,449, महिलामा चाहिँ 14,948 जना सङ्क्रमित छ भनिएको छ। अब पहिला पहिला चाहिँ पुरुषको तुलनामा महिलामा यो सङ्क्रमण धेरै पाइन्थ्यो, अहिले पुरुषमा पाइएको छ। यो के कारणले बढिरहेको छ?
हजुर, यो चाहिँ नि यो साँच्चै नै यो विषयमा प्रवेश गर्दाखेरि अलिकति खुसी पनि लाग्छ।
हजुर।
त्यो के हो भने 2000मा चाहिँ नि 2000को तुलनामा अहिले 2015सम्मको तथ्याङ्कमा चाहिँ नि हामी 80%ले चाहिँ सङ्क्रमण घटाउन सफल भएको छौँ।
एचआइभीमा 80, एड्समा चाहिँ 22%ले कमी भनिएको छ।
हो, एड्समा चाहिँ नि कस्तो छ भने 2000को तुलनामा 2015सम्ममा चाहिँ नि हामीले 80% नयाँ इन्फेक्सन घटाउन सफल भएको छौँ।
हजुर।
यो अत्यन्तै उत्साहजनक र भनौँ न यो नेपालको सरकार, हाम्रो सहयोगी सङ्घ संस्थाहरू, जनसमुदायहरू, एचआइभी सङ्क्रमितहरूको एकदमै जुझारु खालको चाहिँ प्रयत्न यसको परिणाम हो। यसको लागि त हामी सबै नै के भनौँ धन्यवादको पात्र छौँ।
हजुर।
अझ खुसीको कुरा चाहिँ के छ भने आमाबाट बच्चामा सर्ने सङ्क्रमणलाई चाहिँ हामीले 2010को तुलनामा 2015मा चाहिँ 77% चाहिँ घटाउन सफल भएको छौँ।
हजुर।
यो पनि हाम्रो ठुलो एउटा चाहिँ नि गर्व गर्ने, हजुर, हामीले गर्व पनि गर्नुपर्छ।
राम्रो स्कोर हो यो। हजुर।
गरेको कुरालाई गर्व गर्यो भने अझ अगाडि बढ्नलाई हामीलाई सजिलो उत्साह हुन्छ, जुन सकारात्मक पनि हुन्छ र हामीले हासिल गरेका छौँ।
उत्साह प्रेरणा मिल्छ। हजुर।
अझ खुसीको कुरा चाहिँ नि के छ भने 2007को तुलनामा चाहिँ नि अहिले जुन एचआइभी सङ्क्रमितहरूको मृत्यु थियो त्यसलाई चाहिँ नि 31%ले घटाउन हामी सफल भएका छौँ।
हजुर।
यो त भयो सफलताको कुरा। तर अर्को पाटो चाहिँ के छ भने हामीले 31% मात्रै घटाएर त पुग्दैन नि मृत्यु त।
हजुर।
हामीले त एचआइभी सङ्क्रमितहरूको मृत्युलाई चाहिँ नि एचआइभीको कारणले हुन दिनु हुँदैन, किनभने त्यो औषधि हामीसँग आइसक्यो।
हजुर।
तर त्यो हामीले मृत्युलाई त घटाउन सकेका छौँ। अर्को पाटो चाहिँ नि हामीले त्यो एचआइभीको कारणले मान्छे मर्नु हुँदैन। अब त्यसले गर्दा हाम्रो अबको प्रयास भनेको चाहिँ नि औषधि उपलब्ध गराउने, सङ्क्रमितहरूलाई चाहिँ नि उहाँहरूलाई पोषण, उहाँहरूको केयर, उहाँहरूलाई आवश्यक पर्ने अन्य सपोर्टको लागि चाहिँ नि प्रयत्नहरू गर्ने हामी यो एकदम बृहत्तर खालको सोचसहित अगाडि बढिरहेछौँ। मलाई लाग्छ हामी सफल हुन्छौँ, तर हामीले सोचे जस्तो चाहिँ अझ हामीले गर्न सकिरहेका चाहिँ नि छैनौँ।
हजुर। जस्तो यहाँलाई मैले जोड्न चाहेँ, विश्व एचआइभी दिवस भनेर मनाइन्छ, अहिलेसम्म यसले के कस्तो कार्यहरू गरेर अघि बढिरहेको छ र अर्को कुरा एचआइभी एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले चाहिँ के कसरी कार्यक्रम गर्दै अघि बढिरहेको छ?
हजुर, अब हाम्रो चाहिँ नि कस्तो छ भने हामीले पहिचान गरेका छौँ, समस्याको पहिचान गरेका छौँ।
त्यो भनेको के हो भने नेपालमा एचआइभी चाहिँ नि केन्द्रीकृत र कम चाहिँ नि कम प्रिभेलेन्स छ। भन्नुको अर्थ एचआइभीको सङ्क्रमण भनौँ न यो सर्टेन पपुलेसन जनसमुदायमा चाहिँ बढी छ। जस्तै उदाहरणको लागि इन्जेक्टिङ ड्रग्स युजर जसले सुईद्वारा लागु औषधिको प्रयोग गर्छ, जस्तै सेक्स वर्करहरू भनौँ, कमर्सियल सेक्स वर्करहरू, जस्तै महिला के अरे पुरुष पुरुष भनौँ समलिङ्गीहरू, त्यस्तै लेबर जुन कामको खोजीमा जाने माइग्रेन्टहरू, यो सर्टेन समुदायहरूमा चाहिँ एचआइभीको सङ्क्रमण हाई छ। त्यसले गर्दा हामी यसलाई केन्द्रीकृत सङ्क्रमण भन्छौँ, केन्द्रीकृत सङ्क्रमण भन्छौँ। र तर आम जनसमुदायमा चाहिँ सङ्क्रमणको दर चाहिँ कम छ। त्यसले गर्दा हाम्रो एफोर्ट चाहिँ के छ भने त्यो जुन सङ्क्रमणको पुल छ, बढी छ, त्यसलाई चाहिँ हामी घेराबन्दी गरेर अन्त गर्न चाहन्छौँ। र जुन आम जनसमुदायमा लो प्रिभेलेन्स छ, लो गतिमा रहेको सङ्क्रमण छ, त्यसलाई पनि हामी एड्रेस गर्न चाहन्छौँ। तर हाम्रो अहिले अलिकति बढी फोकस छ नि जुन भनौँ न कि पपुलेसन समुदाय, मुख्य समुदायमा हामी बढी केन्द्रित भइरहेको छौँ। र हामीले के गर्दैछौँ भनेदेखि एक त हामी जनचेतनामूलक अभियान कार्यक्रमहरू गरेका छौँ। हाम्रो नेपालको सरकारको चाहिँ आफ्नो स्वास्थ्य प्रणाली छ भने मतलब हस्पिटलदेखि लिएर भनौँ केन्द्रको हस्पिटल, जिल्लाको हस्पिटल, प्राथमिक स्वास्थ्य केन्द्र, हेल्थ पोस्ट छ। गाउँमा चाहिँ हाम्रो के भन्छ महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू हुनुहुन्छ, आमा समूह छ। हामीलाई नेपाल सरकारलाई चाहिँ नजिकबाट सहयोग गर्ने हाम्रो विभिन्न दाता निकायहरू छ, विभिन्न दाता निकायले सञ्चालन गरेको हस्पिटलहरू छ, हाम्रो प्राइभेट अस्पतालहरू छ, प्राइभेट अस्पतालहरू को पनि विभिन्न तहसम्म चाहिँ छ, क्लिनिकहरू छ। भनेपछि हामी चाहिँ यो विभिन्न संरचनाबाट चाहिँ विभिन्न तरिकाले चाहिँ एचआइभीसँग सम्बन्धित जनचेतनामूलक कार्यक्रमहरू गर्दैछौँ। अर्को चाहिँ हामी एचआइभीको परीक्षण र सल्लाह भन्ने हामी जसलाई एचटिसी पनि भन्छौँ, भनेपछि एचआइभीको टेस्टिङ र काउन्सिलिङ सर्भिस हामी प्रोभाइड गर्छौँ। त्यो चाहिँ नि अहिले हामीले नेपालको विभिन्न ठाउँमा लगभग भनौँ न लगभग रफली 263 जति ठाउँमा चाहिँ छ। त्यहाँ के हुन्छ भने काउन्सिलिङ हुन्छ, एचआइभी
के यो निशुल्क हो कि शुल्क लाग्छ?
निशुल्क।
निशुल्क छ।
नेपाल सरकारले एचआइभी सम्बन्धी जति पनि गतिविधि गर्छ त्यो निशुल्क हुन्छ, निशुल्क गर्छ। नेपाल सरकारको त्यो प्रतिबद्धता हो। र अर्को चाहिँ हामी यसरी यो एचआइभीको पहिचान गर्ने काममा चाहिँ नि गरिरहेछौँ। अर्को चाहिँ हामी जुन गर्भवती महिला चाहिँ नि सुत्केरी हुने बेला हुन्छ अथवा गर्भवती हुन्छ र उहाँहरूलाई चाहिँ हामी एचआइभीको टेस्ट चाहिँ नि उपलब्ध गराउँछौँ। यो पनि निःशुल्क हुन्छ, किन भन्दा आमाबाट बच्चामा सर्ने सङ्क्रमण चाहिँ नि नहोस्, हामी त्यो चाहन्छौँ। र अर्को चाहिँ हाम्रो कार्यक्रम भनेको के हो भने यदि सङ्क्रमित भयो भने सङ्क्रमितको लागि त औषधि नै चाहिन्छ र हामी केमा कमिटेड छौँ भने आवश्यक औषधि हामी उपलब्ध गर्छौँ। र गर्वको साथ हामी के भन्छौँ भने अहिलेसम्म एआरटी अथवा चाहिँ यो एचआइभीको औषधिको सर्टेज भएको छैन। भोलिको दिनमा पनि हामीले यसलाई चाहिँ यस्तै गरेर पुर्याउन सकौँ। र अर्को चाहिँ नि उहाँहरूलाई औषधिले मात्र पुग्दैन, किनभने एचआइभीको सङ्क्रमण कस्तो छ भनेदेखि एक त निश्चित कि समुदायमा छ, अर्को सामान्य पपुलेसन जनसमुदायमा कस्तो छ भने आर्थिक अवस्था अत्यन्तै विपन्न भएको समुदायमा छ।
आर्थिक अवस्था त विपन्न छ नै र नेपालमा भनौँ एउटा एचआइभी एड्स सङ्क्रमित बिरामीलाई समाजमा चाहिँ एउटा भेदभाव गरिन्छ, अपहेलित गरिन्छ। उसलाई उसबाट जन्मिएका बच्चाहरूलाई भनौँ न एउटा स्कुलमा चाहिँ एडमिसन लिन नमान्ने, हस्पिटलहरूमा चाहिँ एउटा डक्टरहरूले ट्रिटमेन्ट गर्नलाई नमान्ने, यस्ता धेरै विविध समस्याहरू पनि छन्। र यहाँहरूले चाहिँ यसरी जनचेतनामूलक कार्यक्रमहरू चाहिँ अगाडि लिएर जाँदाखेरि चाहिँ अहिले यो जुन रिसर्च गरेर यो डाटा आएको छ, यसमा चाहिँ यहाँहरूले कुन समुदाय, कस्तो जात जातिमा बढी पाउनुभयो, के छ यो चाहिँ?
अब एचआइभी चाहिँ नि के भने यो हेयको भावले हेर्ने भनेको चाहिँ नि यो एचआइभीको अर्को एउटा समस्याको एउटा पाटो हो र अत्यन्तै महत्त्वपूर्ण पाटो हो। र अब के भने खास गरेर यो हेयको भाव चाहिँ नि एचआइभी सङ्क्रमित आफैले आफैभित्रबाट पनि विभिन्न कारणले लिइरहेको हुन्छ। त्यसलाई पहिलो चाहिँ त्यसलाई पनि हटाउनु पर्ने हुन्छ। र अर्को चाहिँ आम समुदायले पनि यसलाई चाहिँ हेयको भावले हेरेको हुन्छ। र यो हेयको भावले हेर्नुको कारण चाहिँ नि यस्तो हुनसक्छ कि एचआइभी किन सर्छ, एचआइभी किन सर्दैन र एचआइभीको बारेमा जुन भ्रमहरू छ त्यो चाहिँ अझ नपुगेको जस्तो लाग्छ।
हजुर।
जहाँसम्म स्कुलमा बच्चालाई चाहिँ इनरोल नगर्ने कुरा, हस्पिटलमा डक्टरले चाहिँ बिरामी नहेर्ने भन्ने कुरा, त्यो चाहिँ नि यदि कतै छ भने त्यो सही चाहिँ नि होइन, त्यो सही चाहिँ नि होइन। र त्यो चाहिँ नि के हो भने नेपालको संविधानले दिएको संविधानको भावनाको विपरीत कुरा हो, मेडिकल साइन्सको चाहिँ नि भावना अथवा फ्याक्ट्सको चाहिँ नि विरुद्धको कुरा हो। त्यस्तो चिजहरू चाहिँ नि भनौँ न त्यो चिज अन्जानवश भएको छ त्यो, र ती चिजहरू चाहिँ नि हट्नुपर्छ। त्यसको लागि हामी सबैले प्रयास गर्नुपर्छ र हामी पनि गर्दैछौँ। जहाँसम्म यो एचआइभीको हजुर जातिको कुरा छ, एचआइभीले कुनै जातलाई हेर्ने होइन, कुनै धनीलाई हेर्ने होइन, कुनै गरिबलाई हेर्ने होइन। यदि रिस्क बिहेभियर छ भने सर्न सक्छ।
हजुर। जस्तो डाक्टर साहब, एउटा कुरा यो टिबी लागेको बिरामीलाई एचआइभीको सङ्क्रमण हुने डर पनि अत्याधिक हुन्छ र एचआइभी भएकोलाई टिबी र टिबी हुनेलाई एचआइभी हुने सम्भावना हुन्छ भनिन्छ, यो चाहिँ कस्तो हो?
एचआइभी चाहिँ नि कस्तो भने फेरि पनि एचआइभीले त आफैले त मार्ने होइन।
हजुर।
एचआइभी जब शरीरमा प्रवेश गर्छ, शरीरको इम्युनिटी, शरीरको लड्न सक्ने क्षमतालाई चाहिँ कम गरिदिन्छ।
हजुर।
यो वातावरणमा टिबी त प्रशस्तै छ कीटाणुहरू, तर सबैलाई लाग्दैन, किनभने जसको रोगको विरुद्ध लड्न सक्ने क्षमता छ उसलाई लाग्दैन। जब एचआइभी सङ्क्रमित हुन्छ उसलाई चाहिँ रोगको विरुद्ध लड्न सक्ने क्षमता कम भएको हुनाले उसलाई टिबी लाग्छ।
हजुर। हजुर।
हो, त्यो अवसरवादी, त्यो टिबी ट्युबरक्लोसिस चाहिँ अवसरवादी हो। त्यो अवसरवादी भएको हुनाले त्यो कमजोर मान्छेलाई लाग्यो जुन एचआइभी सङ्क्रमित भएको छ। र त्यसले गर्दा एचआइभी भएको व्यक्तिहरूले चाहिँ नि सङ्क्रमित व्यक्तिहरूको लागि चाहिँ नि जब एचआइभी केही समयपछि शरीरमा बसेपछि चाहिँ नि अनि त्यो टिबीको लक्षणहरू देखिन्छ, किनभने टिबी चाहिँ नि सङ्क्रमण गर्छ। र अर्को चाहिँ जहाँ टिबी छ, टिबी भनेपछि के भयो भने टिबीले पनि शरीरलाई कमजोर गराएको हुन्छ। र एचआइभी चाहिँ के भने अब त्यो शरीरमा जब कमजोर भएको बेलामा त एचआइभी सजिलै सर्न सक्ने भयो।
हजुर। हजुर। नेपालमा यस्तो जनचेतनामूलक कार्यक्रमहरू पनि अगाडि बढाइएको छ भन्नुहुन्छ यहाँले, सरकारले पनि धेरै राम्रा कामहरू गरिरहेर यहाँले एउटा धन्यवाद पनि दिनु भइसकेको छ होइन भर्खरै। तर अझै पनि म एउटा मिडियाकर्मी हुँ र एउटा एजुकेटेड जति मान्छेहरू छन् तिनीहरूलाई चाहिँ थाहा छ कि एउटा एचआइभी भनेको एउटा हामीले अरू क्रोनिक डिजिज जस्तै हामीले सामान्य रूपमा लिन सक्छौँ भनेर थाहा छ। तर किन सरकारले चाहिँ यो कुरा एउटा ग्रामीण क्षेत्रदेखि लिएर अझ सहरमै पनि कति मान्छे पनि यो रोगदेखि चाहिँ एकदमै डराउँछन्, यो कुरा बुझाउन अलिकति असक्षम भएको देखिन्छ नि, यहाँ कहाँ चुकिरहेको छ?
हजुर, त्यो कुरालाई चाहिँ नै मलाई लाग्छ यो एकदमै महत्त्वपूर्ण कुरा हो। प्रोग्रामको दृष्टिले हामीले सफलता हासिल गऱ्यौँ र त्यो सफलतालाई चाहिँ नि गर्व गरौँ मैले भनेको हो र गर्नुपर्छ, किनभने फाउन्डेसन दह्रो भयो, सफलतामा टेकेर अगाडि बढ्यो भने अझ बढी सफलता मिल्छ।
हजुर।
तर यसको अर्थ यो होइन कि अब सबै कुरा चाहिँ सकियो, छैन, सकिया छैन।
हजुर।
जस्तै उदाहरणको लागि अझ हामी दूर दराजमा पुग्न सकिरहेका छैनौँ, अझ सहरको चाहिँ नि पिछडिएको समुदायमा हामी पुग्न सकिरहेका छैनौँ, अझ हामी भनौँ हाम्रो जस्तै अति दूर दराज माउन्टेन रिजनमा हामी पुग्न सकेका छैनौँ र कतिपय तराईमा पनि हामी पुग्न सकेका छैनौँ।
र कतिजना त अझ अब मलाई एचआइभी एड्स लागेको छ भनेर अझ भन्नुहुन्छ होइन, समाजको अगाडि आफूलाई प्रस्तुत गर्नुहुन्छ।
हजुर,
एउटा स्क्रिनमा आइसकेको व्यक्तिहरू त छुट्टै भए, जो चाहिँ आफूलाई एचआइभी छ भनेर एउटा थाहा नभएका कति बिरामीहरू पनि छन् र थाहा भएका त एउटा डाटामा सामेल भए, नभएको पनि त धेरैजना छन्। यसलाई चाहिँ कसरी समाहित गरेर कस्तो खालको प्रोग्रामहरू चाहिँ अझ अगाडि ल्याए त अलिक इफेक्टिभ हुन्थ्यो, यसमा चाहिँ के छ?
यसमा चाहिँ के छ भने त्यही नै हो। अबको चाहिँ नि हाम्रो भनौँ न मकसद, हाम्रो चाहिँ नि एफोर्ट नै त्यही हुन्छ। त्यो भनेको के भने अब हामी आइडेन्टिफाई गर्न चाहन्छौँ, पहिचान गर्न चाहन्छौँ र कसरी गर्छौँ भने यो टेस्टिङ सर्भिस, काउन्सिल सर्भिसलाई चाहिँ एक्सपान्सन गर्छौँ। त्यो चाहिँ हामी स्वास्थ्य संस्थासम्म तल्लो लेभलसम्म पुर्याउँछौँ। र अर्को चाहिँ अब समुदाय आफैलाई चाहिँ नि सिप दिएर उनीहरू मार्फत पनि भनौँ स्क्रिनिङ, गरेर चाहिँ नि पहिचान गर्न हामी के भन्छ त्यो कार्यक्रम पनि हामी एक्सपान्सन गर्छौँ।
अब कार्यक्रमलाई, यही जनचेतनाको कार्यक्रमलाई चाहिँ अलिकता परिमार्जन गरेर अगाडि लानुपर्ने हो कि अब कति चाहिँ लोकलाजको कारणले पनि एजुकेटेड छन्, सबै चिज उहाँहरूलाई थाहा छ, तर उहाँहरू अगाडि आउन चाहनुहुन्न। यसो गर्दाखेरि त अझ यो त सङ्क्रमित फेरि बढ्दै जाने भयो नि त, होइन?
हो, त्यो चाहिँ नि कस्तो भने त्यही भएको हुनाले नि जस्तो हाम्रो चाहिँ नि अहिले यो पनि प्रायोरिटी कार्यक्रम हो। यो मिलेनियम डेभलपमेन्ट गोलमा पनि थियो, अहिले सस्टेनेबल डेभलपमेन्ट गोलमा पनि यो कुरा चाहिँ छ। नेपालको संविधानले पनि यो कुरालाई चाहिँ प्राथमिकताको साथ दिएको छ। नेपाल सरकारको पनि प्रधानमन्त्रीकै संयोजकत्वमा चाहिँ विभिन्न गतिविधि भइरहेछ, स्वास्थ्य मन्त्रीज्यूको संयोजकत्वमा भइरहेछ, एनसिएससीले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गरिरहेछ। यसको अर्थ के हो भने यो समस्या चाहिँ नि हामीले सोचे जस्तो तरिकाले चाहिँ सल्भ भइरहेको छैन र अझ हामीले धेरै एफोर्ट गर्नुपर्छ जुन हामी लागिरहेछौँ। र यसलाई चाहिँ हामी भर्खरै मात्र हामी अस्ति डिसेम्बर 1मा हामीले एउटा चाहिँ दस्तावेज चाहिँ सार्वजनिक गऱ्यौँ। त्यो भनेको चाहिँ नि यो स्ट्राटेजी एचआइभीको चाहिँ नि प्रिभेन्सन स्ट्राटेजी हामीले गऱ्यौँ र त्यो अनुसार चाहिँ हामी लागू गर्नको लागि इम्प्लिमेन्टेसन प्लान चाहिँ हामीले तयार गरिसकेका छौँ। र त्यो इम्प्लिमेन्टेसन प्लानले चाहिँ नि के गर्छ भनेदेखि अब जति पनि केस छ कुनै पनि हालतमा 90% हामी 2020सम्म पत्ता लगाउँछौँ। फेरि पनि जति केस पत्ता लाग्छ त्यसको 90% हामी औषधि व्यवस्था गर्छौँ। जति 90%लाई हामी गर्छौँ तिनीहरूको भाइरल लोड सप्रेसन भएकै हुन्छ। हामी 2030सम्ममा हामी 95% यो दर चाहिँ पुर्याउँछौँ ताकि आगामी जेनेरेसनमा चाहिँ यो जुन एचआइभी चाहिँ नि जेरो हुन्छ। हामी त्यो विश्वासको साथ चाहिँ काम गर्दैछौँ।
हजुर, हामी कार्यक्रमको अन्तमा छौँ। एउटा ल्याक अफ नलेजको कमी छ र एउटा अर्को कुरा चाहिँ वैदेशिक रोजगारीको लागि हाम्रो नेपालीहरू बाहिर जानुहुन्छ, त्यहाँबाट रोग बोकेर आउनुहुन्छ। एउटा अन्तर्राष्ट्रिय भनौँ न विमानस्थल र नाकाहरूमा पनि स्वास्थ्य चेक जाँच हुँदैन। यसले गर्दा यस्तो धेरै रोगहरू चाहिँ भित्रिरहेका छन् जुन थाहा छैन, होइन? र 2002देखि 2000 यो अहिलेको यो फेजसम्म आइपुग्दाखेरि मानिसको मानसिक चेतनामा त धेरै परिवर्तन आइसकेको छ। अन्तमा जो चाहिँ अब सङ्क्रमित भएर पनि लजाएर धकाएर चाहिँ बसिरहनु भएको छ घरमा, होइन, एउटा औषधि सेवन नगरिकन, उहाँहरूलाई यहाँको सुझाव के छ र सरकारले यसतर्फ कसरी ध्यान दिन सक्छ अन्त्यमा?
जसलाई सङ्क्रमण भएको छ, लजाएर बस्नुभएको छ भने बस्नु पर्दैन। हामी छौँ, हामी एकदमै तत्पर छौँ र हामी यहाँलाई आवश्यक पर्ने सहयोग गर्छौँ। यहाँहरू खुलेर आउनुभयो हुन्छ। र अर्को चाहिँ नि एचआइभी मलाई भएन अथवा उसलाई छैन भन्ने कुरा होइन। एचआइभी यो विभिन्न तरिकाले सर्ने भएको हुनाले हामी कसैलाई पनि हुनसक्छ। त्यसैले यो हामी सबैको चासोको विषय हो र त्यसैले यो हामी सबैको विषय हो। यो
सरकारले कसरी ध्यान दिनु पर्ला अब यो जुन अन्तर्राष्ट्रिय नाकाहरूमा एउटा चेक जाँच गर्ने, यसरी पनि धेरै भित्रिरहेको छ रोगहरू।
हजुर, यो अन्तर्राष्ट्रिय नाकामा चाहिँ चेक गर्ने कुरा हामी बाध्यतावश चाहिँ हामी गर्दैनौँ।
हाम्रो विमानस्थलमा
हामी यस्तो वातावरण बनाउँछौँ कि अब यो सेवालाई हामी सर्वव्यापी बनाउँछौँ नेपालमा र यस्तो वातावरण बनाउँछौँ कि त्यो इनाबलिङ खालको गरौँ गरौँ लाग्ने वातावरण बनाउँछौँ र सबैले स्वस्फूर्त रूपमा गर्नेछन्, हामीलाई त्यो विश्वास छ।
हजुर, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ एचआइभी एड्समा नेपालको पछिल्लो अवस्था के छ, यसको तथ्याङ्कमा चाहिँ अहिले महिलामा भन्दा पुरुषमा बढी देखिरहेको छ, यसको कारणहरू के थिए, यावत विषयमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमको अन्त्यमा हामी आइसकेका छौँ। भोलि नयाँ पात्र र नयाँ शीर्षकका साथमा उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।